नमस्ते, म भुवनेश्वरी ढुङ्गेल तपाईहरुको सामु आज नयाँ कविता लिएर उपस्थित भएकी छु। कविताको शीर्षक छ डियर करोना। डियर करोना, तिमी किन यति निष्ठुरी, किन तिमी यति निर्दयी? न हामी मजाले हाँस्न सकेका छौँ, न हामी राम्रोसित बाँच्नै सकेका छौँ। तिम्रै चर्चा र लीला छ विश्वका हरेक कुनामा। त्रासको शिकार भयो आज विश्व सिर्फ तिम्रै नाममा। चाइनाको वुहान सहरबाट जन्मेकी तिमी विश्वलाई नै तबाही मचाएर बाँचेकी छौ तिमी। करोना हुन सक्दिनौ तिमी, महामारी, आतंक र मृत्युको दोस्रो नाउँ तिमी। तिमीले नै गर्दा हजारौं जिन्दगी विध्वस्त भएको छ। कोही सडकमा त कोही रेलको पटरीमा, कयौं जिन्दगी हस्पिटलको बेडमा छन् भने कयौं जिन्दगी आज बाँसको चितामा सजिन पुगेका छन्। डियर करोना, डियर करोना, हाम्रो रमाइलो संसारलाई तिम्रो कालो नजर लागिदियो। तिमीले गर्दा तृतीय विश्वयुद्ध नै भइदियो। तिमीलाई रोक्न छर छिमेक, आफन्त, कलेज, स्कुल सबै थोकबाट टाढियो। मास्क, सेनिटाइजर र तातो पानीको पनि व्यवहार गरियो। तैपनि तिमी यही संसारमै विराजमान छौ है। विज्ञान र ज्योतिषशास्त्र तिम्रै खोजीमा छन्। सबै तिम्रै मृत्युको प्रार्थना रट्दै छन्। संक्रमण नहुने पनि तिम्रै नामले गर्दा मानसिक पीडामा भोगिसके। तिमीले नै गर्दा मेरो संसारका हरेक व्यक्तिले आँसुको खोला बगाइसके। डियर करोना, अनुरोध छ यो विश्ववासीको, बेकालमा मृत्यु गराई यमराजभन्दा ठुली नहोइदेऊ, प्रकृतिको नियमलाई नतोडिदेऊ। तिमी भाइरस, तिमी भाइरस जीव र जडको मध्यावस्था, तिमी भाइरस जीव र जडको मध्यावस्था, त्यसैले जडै भई बाँचिदेऊ। तिमी त्यसैले जडै भई बाँचिदेऊ। तिम्रो यो कठोर बन्दीबाट हामीलाई मुक्ति गराइदेऊ। अनुरोध छ त्यो तिम्रो कठोर बन्दीबाट हामीलाई मुक्ति गराइदेऊ। धन्यवाद।